काठमाडौँ उपत्यकाभित्र बग्ने बागमती नदी र यसका सहायक नदीनालाको खुल्ला क्षेत्र अब केवल संरक्षणका लागि मात्र नभई बहुउद्देश्यीय सार्वजनिक उपयोगमा ल्याउने तयारी सरकारले अघि बढाएको छ। पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले प्राकृतिक बाढी फैलिने क्षेत्र सुरक्षित राख्दै बाँकी खुला जमिनलाई खेलकुद, हरियाली पार्क, पार्किङ, कार्गो ट्रान्सपोर्ट तथा सार्वजनिक उपयोगका पूर्वाधार विकासमा प्रयोग गर्न योजना अघि सारेको हो। समितिका अनुसार नदीको प्राकृतिक स्वरूप र बाढीको बहावलाई कुनै असर नपुग्ने गरी योजना कार्यान्वयन गरिनेछ। सबैभन्दा पहिले प्राकृतिक बाढी फैलिने क्षेत्र, ढल व्यवस्थापन र नदी करिडोरलाई प्राथमिकता दिइनेछ। त्यसपछि मात्रै बाँकी रहने खुला क्षेत्रको उपयोगबारे निर्णय गरिनेछ। बागमती सभ्यता एकीकृत विकास समितिको भनाइमा वातावरणीय संरक्षण, सहरी व्यवस्थापन र नागरिकलाई आवश्यक सार्वजनिक खुला स्थान उपलब्ध गराउन नदी किनारको योजनाबद्ध विकास अपरिहार्य भइसकेको छ। व्यवस्थित रूपमा विकास गर्न सके नदी संरक्षणसँगै राजधानीवासीले हरियाली, मनोरञ्जन र खेलकुदका सार्वजनिक पूर्वाधार समेत उपयोग गर्न सक्ने विश्वास समितिको छ। समितिले अहिले नदी किनारका अव्यवस्थित बस्ती हटाइएपछि बाँकी रहेका भग्नावशेष हटाउने कामलाई तीव्रता दिएको छ। पछिल्ला 2-3 महिनादेखि निरन्तर सरसफाई जारी रहे पनि ठूलो परिमाणमा भग्नावशेष बाँकी रहेकाले त्यसको व्यवस्थापनपछि मात्रै निर्माण प्रक्रिया सुरु गरिने जनाएको छ। भग्नावशेष हटेपछि नदीको खुला क्षेत्रको विस्तृत अध्ययन गरिनेछ। अध्ययन प्रतिवेदन तथा विज्ञहरूको सुझावका आधारमा मात्रै कुन क्षेत्रमा कस्तो संरचना निर्माण गर्ने भन्ने अन्तिम निर्णय गरिने समितिको तयारी छ। योजना अनुसार ठूलो खुला क्षेत्र भएका स्थानमा फुटबल, फुटसल, भलिबल, बास्केटबल र टेबल टेनिस जस्ता खेलका पूर्वाधार निर्माण गरिनेछ। विशेष गरी बसीघाट क्षेत्रमा फुटबल मैदान निर्माण गर्ने योजना अघि सारिएको छ। उक्त मैदानको व्यवस्थापन कुनै विद्यालय वा फुटबल क्लबलाई जिम्मा दिने सोच समितिको छ, जसले प्रशिक्षण मैदानका रूपमा समेत उपयोग गर्न सक्ने अपेक्षा गरिएको छ। खाली रहेका साना क्षेत्रमा भने नदीको बहाव प्रभावित नहुने गरी वृक्षारोपण, हरियाली विस्तार तथा खुल्ला उद्यान निर्माण गरिनेछ। केही स्थानलाई सार्वजनिक पार्किङ क्षेत्रका रूपमा विकास गर्ने योजना पनि रहेको छ। त्यसै गरी बल्खु क्षेत्रमा रहेको खुल्ला जमिनलाई मालवाहक ट्रकका लागि सामान लोड अनलोड गर्ने कार्गो ट्रान्सपोर्ट हबसहितको क्षेत्रका रूपमा विकास गर्ने लक्ष्य लिएको छ। यसले राजधानीको यातायात व्यवस्थापन तथा ढुवानी प्रणालीलाई समेत सहज बनाउने अपेक्षा गरिएको छ। शङ्खमूल क्षेत्रमा भने सडक सुरक्षा पार्क स्थापना गर्ने योजना अघि सारिएको छ। विद्यालय तहदेखि नै विद्यार्थीलाई सडक सुरक्षा सम्बन्धी व्यवहारिक शिक्षा दिने उद्देश्यले अध्ययन तथा अभ्यास केन्द्र निर्माण गर्ने लक्ष्य समितिको छ। यसबाट भविष्यमा सडक दुर्घटना न्यूनीकरणमा सकारात्मक योगदान पुग्ने विश्वास गरिएको छ। समितिका अनुसार काठमाडौँ उपत्यकामा सार्वजनिक खुल्ला स्थानको अभाव बढ्दै गएको अवस्थामा नदी किनारलाई पार्क, विश्राम स्थल, सामुदायिक गतिविधि, हरियाली तथा जैविक विविधता संरक्षणका केन्द्रका रूपमा विकास गर्न सकिन्छ। यसले नदी प्रदूषण नियन्त्रण, भूक्षय रोकथाम तथा जलवायु परिवर्तनका असर न्यूनीकरणमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस्तै उपलब्ध खुला जमिनको अवस्था हेरेर केही स्थानमा वाटर पार्क, सांस्कृतिक स्थल, मनोरञ्जन क्षेत्र तथा अन्य सार्वजनिक पूर्वाधार विकास गर्ने योजना पनि समितिले अघि सारेको छ। योजनाको प्रभावकारी कार्यान्वयन हुन सके बागमती र सहायक नदीहरूको संरक्षणसँगै राजधानीको सहरी सौन्दर्य, वातावरणीय सन्तुलन र नागरिकको जीवनस्तर सुधारमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।